पनि थाहा छ, मन्त्रीज्यूहरूलाई पनि थाहा छ, कर्मचारीज्यूहरूलाई पनि थाहा छ र हामीलाई पनि अलिअलि जनता हुँदा पनि थाहा थियो। अहिले प्रतिनिधिको रूपमा बोल्नको लागि बोले जस्तो मात्र भइरहेछ। अस्ति भर्खर मात्र सदनमा पनि विपद व्यवस्थापनको बारेमा बोल्दै गर्दाखेरि विपद व्यवस्थापन गृह मन्त्रालय अन्तर्गत पर्ने हो, तर विपद ल्याउने काम पूर्वाधार विकासका कुराहरू गर्दै गर्दा पनि भएको छ। त्यो कारणले गर्दाखेरि समस्या जताततै छ, समस्याको चाङै चाङ छ देशमा। अब यसलाई न्यूनीकरण कसरी गर्ने, यो कुरामा चाहिँ सम्बन्धित जो जो हुनुहुन्छ, जुन जुन कुर्सीमा हुनुहुन्छ, सबैजनाले आफ्नो छातीमा हात राखेर नैतिकतालाई चाहिँ ऐनामा हेरेर तपाईँहरूले गरिदिनु भयो भने मलाई लाग्छ समस्या समाधान तपाईँबाटै हुन्छ। हामी यसरी बोलिराख्नु पनि पर्दैन। र म माफ माग्न पनि चाहन्छु, अस्तिको अनुगमनमा म जान पाइनँ, तर म महिनाको दशौँ पटक त्यो बाटो ओहोरदोहोर गर्छु। मलाई अनुगमन गइराख्नु पर्दैन, समितिको तर्फबाट त्यो अनुगमन जानुपर्छ जस्तो मलाई लाग्दैन। तर म काठमाडौँ नभएको कारणले गर्दाखेरि म त्यो अनुगमनमा जान नपाएको मात्र हो। मलाई धेरै याद छ, किनभने म यातायात पेसामा आबद्ध हुँदै गर्दाखेरि यो अहिलेको मुङलिन पोखराको सडक खण्डको अवस्था, काठमाडौँ मुङलिनको सडक खण्डको अवस्था, नारायणघाट बुटोलको सडक खण्डको अवस्था सबै थाहा छ। त्यो व्यथा पीडाहरू यातायात व्यवसायीले कहाँ पोखौँ कहाँ पोखौँ भएको थियो, भाग्यले कहाँ कताबाट चाहिँ एउटा उछिटिएर आयो कि के भएर आयो, एउटा घन्टी चिन्हलाई चाहिँ समर्थन गरेको थिएँ। अहिले यहाँ चाहिँ प्रतिनिधिको रूपमा आएको छु। अब हजुरहरूलाई समस्या यातायात व्यवसायीको हैसियत र प्रतिनिधि पात्रको रूपले मात्र नभइकन नेपाली जनताको प्रतिनिधिको पात्रले पनि समस्याहरू सुनाउँदैछु। अब समस्या जताततै छन्, कहाँको समस्या सुनाऊ? जताको समस्या सुनाए पनि यो 2 वर्षमा समस्या समाधान थोर बहुत रूपमा भएको चाहिँ भएको छ, नभएको होइन। अघि भर्खरै पूर्ववक्ता मान्यज्यूहरूले सबैले भन्नुभएको को समस्या उहाँहरूको समर्थन गर्दै उहाँले भन्नुभयो, रेनकोट ओढेर हिँडेको जुन कथा सुनाउनु भयो, मैले हजारौँ पटक देखाएको छु पोखरा मुलिङको बाटो, त्यो धुलो धुवाँ, हामी आफै पनि मोटरसाइकलमा हिँड्दै गर्दा पनि रेनकोट ओढेर हिँडेका हो। त्यो कारणले गर्दाखेरि समस्या जताततै छन्। अब समस्या त्यही मुआब्जाकै कुरा आउँछ, स्थानीय स्तरकै चाहिँ जनताहरूसँग चाहिँ एउटा राम्रो समन्वय नहुँदा पनि समस्या खडा भएका छन्। त्यस कारणले गर्दाखेरि समस्या धेरै छन्। अब म पहिलो समस्या तपाईँहरूलाई, अब समस्या जताततै छन्, अब आउने समस्यामा ध्यान दिनको लागि हजुरहरूलाई मैले जानकारी गराएँ। अब कहाँ समस्या आउँदैछ त? अब मुङलिनदेखि आबु खैरनीको ट्र्याकहरू तपाईँहरू खोल्दै हुनुहुन्छ, कुन कम्पनीले खोल्दैछ, कसरी खोल्दैछ, कृपया अग्रिम नै त्यो समस्या आउन नदिनको लागि के गर्न सकिन्छ त? जुन समस्या नारायणघाट बुटोल सडक खण्डमा आएको छ, जुन समस्या तपाईँको आबु खैरनीदेखि पोखरा मुङलिन सडक खण्ड खन्दै गर्दा आएको छ र जुन समस्या अहिले मुङलिनदेखि मलेखु, मलेखुदेखि नागढुङ्गा खन्दै गर्दाखेरि आएका छन्, त्यो कारणले गर्दाखेरि त्यो समस्या आउन नदिनको लागि अब नयाँ खोलिने ट्र्याकहरूमा के गर्नुपर्ने हो त? पहिले नै हामीले अलिकति अहिलेको वैज्ञानिक तवरबाट चाहिँ प्रविधिहरू प्रयोग गरेर हजुरहरूले सम्बन्धित जुन कम्पनीलाई दिनुहुन्छ, ठेकदार कम्पनीहरूले त्यसरी समन्वय गरेर चाहिँ काम गरिदिनु भयो भने, अघि भर्खरै भन्नुभयो हाम्रो उपप्रमुखज्यूले, जुन 5 किलोमिटरदेखि 10 किलोमिटर हो यहाँनिर छ, यदि त्यसरी चाहिँ सम्बन्धित ठेकदारहरूलाई तपाईँहरूले प्रत्येक 115 किलोमिटरको नारायणघाट बुटोल खण्ड एकैचोटि खनिदिएपछि त दुःख पाइयो नि त। त्यस्तै पोखरा को सडक खण्डमा एकैचोटि 45 किलोमिटर खनिदिँदाखेरि जनताले यात्रामा दुःख पायो नि त। अब यस्तै दुःख नयाँ खोलिने जति पनि सडक खण्डहरू छन् त्यतातिर नजाओस्। अब हजुरहरूले, मैले अस्ति पनि सदनमा पनि जानकारी गराएको थिएँ, कृष्णभिरले हामीलाई कति रुवाएको थियो। कृष्णभिरमा हामी दुई दुई तिन दिन, तिन दिन तिन दिनसम्म चाहिँ समस्या सहेर त्यो बाटो नखुल्दा बसेको चाहिँ अहिले पनि म सम्झिन्छु। यस्तै तपाईँहरूले तारजाली हेर्नुहोस् त, अहिले पोखरादेखि, पोखराको तपाईँ आबु खैरनीदेखि तपाईँको दमौलीसम्म चाहिँ तपाईँहरूले जुन डाँडाहरू छेक्नु भएको छ नि, जुन डाँडाहरू यहाँभन्दा 1 वर्ष अगाडि तारजाली लगाएर छेक्नु भएको थियो नि, अहिले जानुहोस् त, तपाईँहरू सम्बन्धित ठेकदार कम्पनीले लगाएको तारजाली अहिले बाटोमा छ, लेनमा छ। अनि हामीले कसरी काम गरिरहेछौँ भौतिक पूर्वाधारको, ल भन्नुहोस् त, त्यसले कति चाहिँ आर्थिक नोक्सानी गरेको छ यातायात व्यवसायीलाई थाहा छ कि? तपाईँहरूले बाटो यो अहिले नारायणघाट सडक खण्डकोमा यातायात व्यवसायी गुडेमा तपाईँको 1 लिटर तेलले हुने बाटो 5-5 लिटर, त्यो राज्यको चाहिँ खर्च होइन र? त्यो एउटा जनताको चाहिँ आर्थिक खर्च हुनु भनेको, एउटा व्यवसायको खर्च हुनु भनेको राज्यको पनि खर्च होइन र? किनभने तेल त किनेर ल्याउनु पर्यो नि, त्यहाँ जोडिने ट्याक्सहरू भ्याटहरू कति छन्, त्यो सबै व्यवसायलाई थुपारिएको अवस्था त छ नि। त्यो कारणले गर्दाखेरि यावत समस्याहरू छन्। अघि मान्य हाम्रो शङ्कर भण्डारीज्यूले भन्नुभयो, अब जो जो हुनुहुन्छ, अब मन्त्रीज्यू पाछौँ, नयाँ मन्त्री पाछौँ, अब यो 18 महिनामा 3-3जना मन्त्रीहरू देख्यौँ। अब यो 3.5 वर्ष हे भगवान्, म त प्रार्थना गर्छु यही भौतिक पूर्वाधार समितिमा बसेर अब उहाँको सिटमा अरू मन्त्री नआओस् बरु। यो मन्त्री फेरिएर विकास हुने होइन, कर्मचारी फेरिएर विकास हुने होइन, र प्रतिनिधि अघि जुन राजनीतिक भोटको चाहिँ हामी खेल खेल्छौँ भनेर भोटमा चाहिँ राजनीति गर्छौँ भन्नुभयो नि, सत्य बोलिरहनु भएको छ, यी आज आएर सत्य भइरहेछ। किनभने हाम्रो पिँढीले त दुःख पायो नि त, तपाईँहरूले त्यो भोटमा राजनीति गर्दाले हाम्रो पिँढीले त दुःख पायो नि त, हामीले त दुःख पायौँ नि त। यो सत्य किन आजभन्दा 15-20 वर्ष अगाडि आएन? म मान्यज्यूलाई पनि फेरि प्रश्न गर्न चाहन्छु। हो, गल्ती सबैबाट भएको छ, तर अब यो 3.5 वर्ष बरु स्थिरको सरकार होस्, जनताको काम गर्नुहोस्। हामी जनताको समस्या बोल्छौँ, सरकारमा सदनमा जनताको समस्या मात्र बोल्छौँ। जुन जुन समस्याहरू बोल्छौँ, तपाईँहरू जुन जुन चाहिँ कुर्सीमा बस्नु भएको छ तपाईँहरूले पुरा गरिदिनुहोस्। हामीलाई यो 5 वर्ष पछाडि आउनु पनि परेको छैन। यहाँ 5 वर्ष पछाडि आएर बोलेको मात्र बोलेका छौँ, काम हुँदैन। काम हुनु पर्यो नि त बोले पछाडि त। अब तपाईँको म अब यहाँ राख्छु, बेग्नस्तालदेखि चाहिँ बन्ने बाटो रणनीतिक बनेको छैन, अस्ति भर्खर फोन आएको छ मलाई, म के भनौँ, त्यहाँका जनताहरू त्यहाँ जानै हुन्न, घेर्नुहुन्छ। अर्को कुरा विजयपुरको पुल, सडकको डिजी साहब यहीँ हुनुहुन्छ सुशील सर, विजयपुरको पुल ओभरलोड राख्नाले त्यो क्र्याक भएको छ, कुन दिन के हुने हो थाहा छैन, तर चलिरहेको छ। टिप्नु होला विजयपुरको पुल। त्यो भएर धेरै समय अब कहाँको समस्या राखौँ, अब जताततैको समस्या राखौँ भने फेरि एक्लै प्रतिनिधिले नहुने होला, अब सबैले बोल्नु भएको छ। समस्या समाधानतिर चाहिँ हाम्रो ध्यान जाओस्। र अर्को कुरा म मन्त्रीज्यूलाई विशेष गण्डकी प्रदेशमा यातायातमा अलिकति समस्या आएको छ, मैले थोरै समय लिएँ सभापतिज्यू, समय दिनुहोला। ट्याक्सी व्यवसायीको एकदम समस्या आएको छ। अहिले जुन यो पठाओ र इनड्राइभ आएको छ, उहाँहरू एप्लिकेसन प्रयोग गर्न तयार हुनुहुन्छ, तर हाम्रो ऐन जुन छ 2049 को, त्यसमा चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ टेकेर चाहिँ रातो प्लेट 4 पाङ्ग्रेलाई चाहिँ चलाउन दिने यात्रु सरह भनेर चाहिँ कानुनै परिवर्तन हुन लागेको अवस्थामा अहिले आन्दोलनरत छन्। यो विषयमा पनि अब सङ्घीय सरकारले अब पुरा चाहिँ काम गर्ने चाहिँ एउटा अथोरिटी नदिएको कारणले पनि अड्केको हो कि, यतातिर पनि तपाईँहरूको चाहिँ ध्यान जाओस्। र लाइसेन्स लिने समस्यामा अब लाइसेन्स प्रिन्ट त भएको छैन, त्यो सबैलाई थाहा छ, तर नयाँ श्रमिकहरू जो मजदुरहरू नयाँ जुन मिनी ट्रक हेभी ट्रकको लाइसेन्स लिनको लागि उनीहरूले समयमा चाहिँ ट्रायल नभएको समस्या देखाइराख्नु भएको छ। अब एउटा श्रमिकलाई एउटा सहचालकबाट चालक हुन त एउटा सपना हुन्छ नि त। हजुरहरू पनि जुन जुन कुर्सीमा आउनुभएको थियो, तल्लो तहमा बस्दाखेरि त्यो कुर्सीमा आउनको लागि त एउटा सपना बोक्नु भएको थियो होला, आज त्यो सपना पुरा गर्नुभयो नि। त्यस्तै एउटा सहचालक श्रमिकले लाइसेन्स लिन खोज्दाखेरि लाइसेन्स नपाएको अवस्था छ। यी साना साना विषयमा चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने मलाई लाग्छ जनताको चाहिँ धेरै ठुलो चाहिँ आशा आकाङ्क्षा सपना छैनन्। यही भएका कुराहरूलाई समयमा सकिदिनु भयो भने राम्रो छ। र अर्को कुरा ठाउँमा प्रशासनिक निकायहरूमा यही यातायातका साधनहरू थुप्रिएको अवस्था छ, यसलाई व्यवस्थापन गर्नको लागि अघि पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो। र अर्को कुरा इभीमा कन्भर्ट गर्न सकिन्छ भने, कुनै पनि च्याचिसलाई इभीमा कन्भर्ट गर्न सकिन्छ भने त्यतातिर पनि ध्यान दिने हो कि मन्त्रीज्यूको मैले ध्यान आकर्षण गराएँ। हुन्छ, अब यस्तै समस्याहरू अबको अर्को बैठकमा चाहिँ समस्याको चाङ यसरी भन्न नपरोस् र अनुगमनमा जान नपर्ने गरेर अबको बर्खायाम सकिएपछि चाहिँ तपाईँहरूले काम गरिदिनु होला। र अर्को कुरा अन्तिममा एउटा तपाईँको डुम्रे बजारमा एउटा समस्या आएको छ। डुम्रे बजारमा पहिला सडक विभागले जुन मापदण्ड, नेपाल सरकारले सडक विस्तार गर्दाखेरि जुन मापदण्ड तपाईँले चाहिँ छोड्ने भनेर भनेको थियो, त्यहाँका जनताले छोडेको अवस्था, तर अहिले जुन जमिनमा चाहिँ त्यहाँका बासिन्दाले घर बनाएका छन् र सबै भयो, मुआवजा पनि चाहिँदैन र अब केही पर्दैन, तपाईँहरूलाई समस्या हुँदैन भनेर चाहिँ त्यहाँका बासिन्दाले चाहिँ रहेको जग्गामा घर ठडाउँदाखेरि एउटा गरिखानाको लागि व्यावसायिक तपाईँको सटर खोलेको अवस्थामा अहिले सटर ढाक्ने गरी सडक चाहिँ हाइटमा ल्याउने गरेर काम भइएको छ। यतातिर चाहिँ सडक विभागमा हुनुभएका सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूले यो टिप दिनुहोला र त्यहाँको बासिन्दाको यो समस्यालाई कसरी चाहिँ समाधान गर्ने त्यतातिर चाहिँ ध्यान दिनुहुन म विनम्र अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मान्य।